जापानमा श्रमिक अभाव पूर्ति गर्न विदेशी कामदारमाथिको निर्भरता बढ्दै गए पनि उनीहरू लामो समयसम्म जापानमा बस्न चाहने इच्छा भने घट्दै गएको नयाँ सर्वेक्षणले देखाएको छ। टोकियोस्थित भर्ती कम्पनी माइनबी ग्लोबलले जुलाई 7मा सार्वजनिक गरेको सर्वेक्षण अनुसार जापानमा रहेका 1732 विदेशी नागरिकमध्ये 61.6%ले मात्रै जापानमा 5 वर्ष वा त्यसभन्दा बढी समय काम गर्न चाहेको बताएका छन्। यो अघिल्लो वर्षको तुलनामा करिब 15% अङ्कले कम हो। सर्वेक्षण अनुसार अहिले 3 मध्ये 1 विदेशी श्रमिक 5 वर्षभन्दा कम समय जापानमा काम गरेर आफ्नै देश फर्किने योजना बनाइरहेका छन्। यसले भविष्यमा जापानमा दीर्घकालीन रूपमा बस्ने विदेशी कामदारको सङ्ख्या घट्न सक्ने सङ्केत गरेको छ। विश्लेषण अनुसार यसको मुख्य कारण भाषा वा संस्कृतिमा घुलमिल हुन नसक्नु होइन, आर्थिक अवस्था हो। पछिल्लो वर्षहरूमा जापानिज एन कमजोर बन्दै जाँदा विदेशी श्रमिकको आम्दानीको वास्तविक मूल्य घटेको छ। आफ्नो देशमा पैसा पठाउँदा विनिमय दरका कारण रकमको मूल्य कम हुने भएकाले बचत गर्ने लक्ष्य पूरा गर्न कठिन भइरहेको उनीहरूको भनाइरहेको छ। विश्लेषकहरूका अनुसार भियतनाम लगायतका केही एसियाली देशमा पछिल्ला वर्षहरूमा तलब उल्लेख्य रूपमा बढ्दै गएकाले जापान र ती देशबीचको आम्दानीको अन्तर घट्दै गएको छ। त्यसैले पहिले जस्तो आर्थिक लाभका लागि मात्रै जापान रोज्ने प्रवृत्तिमा परिवर्तन आउन थालेको देखिन्छ। हाल उत्पादन, उद्योग, कृषि, निर्माण, रेस्टुरेन्ट तथा वृद्ध हेरचाह लगायतका क्षेत्रमा विदेशी श्रमिकको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको छ। ती क्षेत्रहरूमा लामो समयदेखि श्रमिक अभाव झेलिरहेको छ। विशेषज्ञहरूका अनुसार यदि विदेशी श्रमिक छोटो समयमै जापान छोड्ने प्रवृत्ति बढ्दै गयो भने कम्पनीहरूले बारम्बार नयाँ कर्मचारी भर्ती र तालिमहरूमा ठूलो रकम खर्च गर्नुपर्ने अवस्था आउनेछ। यसले श्रम बजारको स्थायित्व र उत्पादकत्वमा समेत असर पर्न सक्ने बताइएको छ। त्यसैले अब जापानले विदेशी श्रमिकलाई आकर्षित गर्ने मात्र होइन, उनीहरूलाई लामो समयसम्म बस्न र काम गर्न प्रेरित गर्ने नीति, प्रतिस्पर्धी तलब, राम्रो कार्य वातावरण, करियर विकासका अवसर र जीवनयापनको गुणस्तर सुधारमा पनि थप ध्यान दिनुपर्ने आवश्यकता बढ्दै गएको विश्लेषण गरिएको छ।